ल साथीहरू, आज हामी माथि जाँदैछौँ जामाचो हाइट, जामाचो पिकमा होइन। पानी परिरहेको मौसम चाहिँ एकदम चिसो चिसो भइरहेछ। हाम्रो पछाडि यहाँ बोर्डहरू देख्न सक्नुहुन्छ हजुरहरूले। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज जामाचो हाइटमा जाँदैछौँ। यहाँ अब यति खतरा खतरा एनिमलहरू देखाएको छ। अब भित्र हामीले कुन कुन एनिमल भेट्छौँ, भाग्यमानी छौँ भने हामीले भेट्छौँ होइन, नत्र भेट्दैनौँ। अनि यहाँ चाहिँ धेरै कुराहरूलाई चाहिँ स्ट्रिक्टली अब यो कुराहरू नगर्नु भनेर लेख्नु भएको रहेछ। हामीले यो सबै कुराहरूलाई फलो गरेको छौँ होइन। प्लास्टिकको प्रयोग गर्दैनौँ र हामीले बोकेको प्याकेजिङ प्लास्टिकको चिजहरू पनि हामी फर्काएर ल्याउनेछौँ। साथीहरू, यो कुरालाई तपाईँहरूले पनि ध्यान दिनुहोला। निकुञ्जभित्र चाहिँ विभिन्न कुराहरूको चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। ती कुराहरू यहाँ निम्न अनुसार छन्, हजुरहरूले पढ्न सक्नुहुन्छ। के के कुरा लान मिल्ने, के के गर्न मिल्ने, के के नमिल्ने। साथीहरू, 1 किलोमिटर चाहिँ हामी उकालो तय गरिसकेछौँ। अब 4 किलोमिटर माथि छ। मौसम चिसो चिसो है।
हजुर।
अगाडि अगाडि अब रमाइलो हुँदैछ, हामी बढ्दैछौँ माथि जामाचो चोकमा पुगेर फेरि तपाईँहरूसँग भेट होला। साथीहरू, अब हामीलाई माथि जानु कति किलोमिटर बाँकी रहेछ?
2 किलोमिटर,
बोले पनि चिसोले लटपट्यो।
2 किलोमिटर अब।
अब 2 किलोमिटर छ। त्यहाँदेखि अलिसाले झोलामा उसले लिएको छ के खानेकुरा मिठो है, त्यो चाहिँ त्यहाँ हामी फर्स्ट त्यो यता काठमाडौँको भ्यू देखिन्छ नि, त्यो ठाउँमा गएर खानुपर्छ ल है।
हस्।
आमा जामाचो 2 किलोमिटर भनेर लेखेको रहेछ, कालीध्वज गढ रहेछ हौ है।
हजुर।
ल जाउँ न त, अब खाजा पनि खानुपर्छ माथितिर गएर।
हस्, मिठो मिठो खानेकुरा छ।
जुम अब
हेर्नु होला साथीहरू, झोलामा खतरा छ। बेबेरी भन्दो रहेछ है हाडे कफाललाई। यो राष्ट्रिय निकुञ्ज नागार्जुनमा हाडे कफाल। कान्छीलाई घुमाउने काठमाडौँ सहर।
कान्छीलाई घुमाउने काठमाडौँ सहर।
ल सुन्दैछ तिमीहरूले?
सुनेको गुरु?
ल चुपचाप बस त, के कराउँदैछ?
कोइली कराउँदैछ।
कहिले?
अनि चुरचुर चुरचुर पनि गर्दैछ है।
हजुर।
जाने चाहिँ हामी यहीँ हो साथीहरू, जामाचो डाँडा है, माथि माथि।
धेरैजना अब स्न्याप पठाइदिनु धेरैलाई।
ल हेरौँ नानी हो, ऊ त्यो स्वयम्भू
ओ त्यहाँ स्वयम्भू।
ऊ त्यो फुलचोकी ऊ माथिको
फुलचोकी माथिको डाँडा हो, त्यहाँ हिउँ पर्ने। फुलचोकीको डाँडैमा हिउँ पर्यो ठन्डी महिनैमा, त्यहाँदेखि आउँदैन।
आउँदैन।
अनि अर्को चाहिँ उयो चाहिँ फेरि एपिएफको ग्राउन्ड,
ऊ त्यो कुन ग्राउन्ड हो?
एपिएफ।
एपिएफको होइन,
यो पो एपिएफको त होइन?
यो आर्मी ग्राउन्ड हो।
यता आर्मीको हो।
यो आर्मीको हो, यो ऊ चाहिँ एपिएफको।
ए
अनि यता चाहिँ त्यो कुन चाहिँ गुम्बा हो, के गुम्बा भन्छ त्यसलाई?
यो पहेँलो येलो गुम्बा।
येलो गुम्बा, येलो गुम्बा,
तिम्रो घर चाहिँ कता हो साँच्ची?
मेरो घर चाहिँ यही डाँडाको अगाडि पछाडि ठ्याक्कै
पछाडि है,
येलो गुम्बा।
येलो गुम्बाभन्दा अगाडि
इचाङ्गो। अनि ऊ त्यो डाँडा छ नि, एलिसा गएको होला यो डाँडामा, त्यो हामी होइन चन्द्रगिरी होइन, अर्कै हो त्यो।
चन्द्रगिरी। उयो
सुजेन्द्र
हात्तीवनदेखि माथिको डाँडा के अरे
हेभेन डाँडा,
ऊ के
हजुर?
हेभेन डाँडा।
होइन, कीर्तिपुर हो क्या त्यो?
होइन, हात्ती वनदेखि माथिको एउटा राम्रो रिसोर्ट भएको छ नि,
अँ के कालपाण्डे होइन।
होइन अहिले भनौँ ल। ल साथीहरूलाई छोडिदिउँ यो चाहिँ कमेन्टको लागि ल। अब हामी चाहिँ लु भोक लाग्यो, एलिसा निकाल खाजा, त्यहाँबाट खानुपर्छ।
खाजा
लु हामी निकाल्न जाँदैछौँ खाजा, एकदम टेस्टी छन्।
खाना आउनु है सबैजना।
ल अमृत खाजा खानुपर्छ अब।
हस् गुरु,
ल के भेट्यो तिमीले? यो त करोडको सल्लाहको
के भन्छ यसलाई? यो सल्लाहको, यो त करोडको हो,
यसलाई
एउटा टिकटक बनाऊ ल है।
हस्
ल खतरा त ल, त्यो ऊवाला के बन्दीपुर भन्छ नि, हामीले चाहिँ जामाचो भन्ने खालको ल है।
हस् हस्।
ल ल ल ल रेडी, ल 3 2 1 गो। जामाचो जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौला।
जामाचो सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला।
दामी होला। साथीहरू, अब हामीलाई भोक लागिसक्यो उकालो हिँडेर होइन।
हजुर
अब के खाने त हामी
हामी अब
यहाँ? अब उसले यो चाहिँ हाम्रो एलिसा बहिनीले, उसको यस्तो राम्री बहिनीले उसको मिठो खानेकुरा लिएको छ। के छ अब खोलेर हेर्नुपर्छ होइन। अनि यो पनि हेर्नुपर्छ के छ यसमा ल।
हिरा महँगो कुरा
यो एलिसाले लिएको यो प्याकेट चाहिँ, यो चाहिँ हामीले किनेको होइन, दामी तातो तातो पकौडा।
पकौडा देखाइदिनु न एउटा।
देखाउ त, यो सेलाइसक्यो होला, खुरुङ खुरुङ छ कि छैन।
छ
ल अमृत यतातिर है, अब खाने भनेपछि चाहिँ फेरि होइन।
यो चाहिँ हिरा रहेछ।
वा है,
10 करोडको,
सेतो देखाऊ है।
यो हिराभन्दा पनि महँगो, सेतो सेतो
10 करोडको।
हिरा भन्दा नि महँगो।
बल्दैछ झलझल।
डायमन्ड जस्तो। यो चाहिँ अब यहाँ घिउ लगाएको होला उसले, देशी घिउ होइन, के के लगाएको छ अब खानुपर्छ ल यो। अब मामा सुरु गरेको।
टेस्टी।
म चाहिँ पकौडा खाएँ है।
म चाहिँ मोबाइल चलाएँ है।
मिठो छ,
म चाहिँ मोबाइल चलाएँ। म चाहिँ हलुवा खाँदैछु।
मिठो छ, मन पर्यो।
मिठो छ।
साथीहरू म पनि हलुवै खान्छु, हाम्रो एलिसा बुनेले लिएको, घरबाट बनाएको, कस्तो मिठो होला है यो। आमामा घिउमा भुटेको कस्तो मिठो हुन्छ है, लोकल घिउ, त्यही पनि गाईको घिउ, चिनी लगाएको होला के के होला।
दुध पनि हाल्यो होला,
वाउ, कडा बुने
हेरिदिउँ।
त दामी यार, भोक लागेको बेला हलुवा। ल साथीहरू पकौडा
ए
जुठो होला यार।
एकदम मिठो छ।
क्रन्ची
पकौडा टेस्ट गरेर मैले सुजी खाइदिएको।
मिठो छ,
खाना भए आउनु, यसरी नै
क्रन्ची क्रन्ची छ क्या।
छिटो आउनु होला।
बनाएर खुवाइदिन्छु म।
नबोली खाऊ है, नाकबाट निक्लेर सर्केर।
ले
नभए हाम्रो एलिसा दिदी सिङ्गल हुनुहुन्छ, कोही चाहनुहुन्छ भने बिहा गरेर लग्न सक्नुहुन्छ अनि मिठो मिठो खानेकुराहरू बनाएर दिनुहुन्छ।
त्यस
ओभर टेस्टी, घरमै बनाएको।
न होइन ढाँटिसक्यो अमृत।
होइन होला।
न ललिता
Thank you गुरु।
ले मलाई
गुरुको लागि
आमामा कस्तो मजा रहेछ।
खै चटनी दे त,
यो के को हो यो?
च्याट्नी आयो, च्याट्नी
यहाँ भित्र के छ?
चटनी।
खोर्सानी र
ऊ छ हजुर।
प्याज हो।
च्याट्नी
ए चटनी खै चटनी यहाँ मलाई पनि।
ओ घाम लाग्यो।
ओ च्याट्नी ल्याला च्याट।
चटनी चाहिँ एकदम मिठो। त्यो बाटो जाँदैन होला।
ल साथीहरू फाइनली अब हामी माथि पुग्नु आँट्यौँ। जामाचो भ्यू टावर। आमामा रिङ्गाटो चल्ने खालको रहेछ भ्यू टावर पनि।
हजुर, हामी यहाँ छौँ,
यति यहाँ बसेको बेलामा चाहिँ क्या कस्तो राम्रो ठाउँ है। यहाँ बसेको बेलामा चाहिँ गड्याङ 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 भुइँचालो आयो भने के गर्छौ तिमीहरू?
हामी केही गर्दैनौँ। भाग्ने हो, भाग्ने भाग्न।
दर्शकबिन हाम्रो यात्रा आज बिहान 7 बजे 8 बजे यो तल बालाजु बाइपास चोकबाट हाम्रो यात्रा फुलबारी गेट, फुलबारी गेटबाट हामीले टिकट लियौँ।
बाइपास फुलबारी गेट।
अन्त 100 रुपियाँ प्रति गोटा टिकट लिएर हाम्रो यात्रा त्यहाँबाट सुरु भयो। पैदल यात्रा हाम्रो फुलबारी गेटबाट जङ्गलै जङ्गलको बाटो, यहाँबाट यसरी जङ्गलै जङ्गलको बाटो यो रिज लाइन हुँदै हामी यो नाङ्गो पाखामा टिकटक बनाएको थियौँ यहाँबाट। त्यसपछि हाम्रो यात्रा कोइलीको कुहुकु, अरू चराचुरुङ्गीको काइलाङ कुइलिङ होइन सुन्दै सुन्दै यो डाँडाबाट फेरि हाम्रो यात्रा सुरु भएर यो जङ्गल हुँदै हामी आइपुग्यौँ। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनालु नाचेको, तिम्रो जवनलाई हो देखेर पिरती गाँसेको भन्ने हाम्रो जोजोको गीत त छ नि त होइन। भोइस अफ नेपालमा आउनु भएको छ नि हाम्रो राजु लामा दाईको जोजोको। तर आज हिमाल देखिएन, यहाँ देखिन्छ दर्शकबिन गणेश हिमाल।
यो एरियादेखि देखिन्छ,
यो रेन्जमा चाहिँ त्यो हिमालहरू देख्न पाइन्छ। हजुर हजुर हजुर, अलिअलि त देखिँदैछ।
यहाँदेखि देखिन्छ, यहाँसम्म
यो गणेश हिमालको रेन्ज हो।
अलि देखेको छ।
सेतो सेतो
गुरु ऊ देख्यो देख्यो देख्यो
देखियो? हो त्यहाँ देखिएछ। ल ल आमामामा हो,
देखिरहेको त
देख्यो ठ्याक्कै।
ल देखियो देखियो।
ऊ देख्यो तिमीले भने नि हिमाल।
अनि ऊ पर नि देखेको।
साथीहरू यहाँहरूले देख्दै हुनुहुन्छ भ्यू टावर।
पर देख्नु भएन उता
ए
भयो के त्यो भिडियो
त्यो भ्यू टावरदेखि मासतिरको यो जुन रोड छ, यहाँबाट चाहिँ तपाईँहरू काठमाडौँदेखिको एकदमै नजिक झरना घुम्न चाहनुहुन्छ, अब समर सिजन आएको छ, त्यसको लागि लौके झरना जाने बाटो चाहिँ यो है साथीहरू। यसरी यहाँबाट तपाईँहरू 1 घन्टा 1.5 घन्टामा पुग्न सक्नुहुन्छ, बाइक स्कुटर होइन कार जेमा जाँदा पनि हुन्छ। लौके झरना जाने बाटो।
ए अँ हल्का देखिरहेको त्यहाँ।
ल दर्शकबिन तपाईँहरूले हेर्न सक्नुहुन्छ यो काठमाडौँको भ्यू टावर, यो होइन मुडको भ्यू टावर।
मुर्को भन्ज्याङको
अनि अलिकति अगाडि गएपछि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मैले जुम गरेर देखाउँदैछु तपाईँहरूलाई, यो नारायण थानदेखि माथिको शिवपुरी, त्यहाँ चाहिँ तपाईँहरू विष्णुमती होइन, विष्णुमती भन्छ होइन माथिको पानीको मुहानलाई, विष्णुधाम, विष्णुद्वार, विष्णुद्वार।
विष्णुधाम हो खासमा।
अनि त्यसपछि गोकर्ण, गोकर्णको डाँडा यो हो, गोकर्णेश्वर। यो रिज देख्दै हुनुहुन्छ हजुरहरूले,
3 4 5
गोकर्णेश्वर। यसै गरी अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, जो रोड देख्दै हुनुहुन्छ यो यहाँ न्यू बस पार्कबाट यता जाने होइन यो रोड, अगाडि टिचिङ हस्पिटलतिर जाने बाटो, बौद्ध जाने बाटो, चावेल जाने बाटो त्यही हो।
झोर माथि पर्छ। त्यो होइन, खासमा यता यो साइडमा पर्छ, यो साइडमा पर्छ।
यो धापासी कता के भन्छन्,
झोरको क्या, झोरको यो तल्लो बाटोबाट गएर यस्तो माथि जानुपर्छ क्या।
जोर भनेको त्यो बाटो यही त हो। यस यस यहीँ छ नेसनल फ्ल्याग, ठुलो झन्डा होइन, तिमीले भनेको शान्तिधाम जाने झन्डा देखाइदेऊ त यहाँबाट। ऊ त्यो पुरा यो भित्ता यो पुरै बाङबुङ भएको छ नि, ऊ त्यो बाङबुङ भएको छ नि, त्यहाँदेखि माथि डाँडा क्या, भत्किएकोदेखि दाहिनेपट्टिको डाँडा, ऊ माथि चिल्लो डाँडा देखिँदैछ नि, ऊ त चिल्लो।
खै कहाँ? यहाँ पर्छ यो। ऊ त्यो सेतोवाला? अँ ए नजिकै रहेछ।
यता हो।
हजुर यो
के टिपेको बुने
यो चाहिँ नेचुरल खानेकुरो।
खै देखाउ त यता, खै अलिक मजाले यता जुम गरेर देखाउ।
कहाँ यो मोमेन्ट छुट्यो भने
अन्त ल खतरा छ। यसको नाम के हो?
थाहा छैन, नाम त थाहा छैन, खाना चाहिँ जानेको छु।
आर्मीसँग लिङ्क राख्यो भने त अनि त्यो उसमा
ढल्लो फेरि खै देखाइदेऊ त खाएर।
त्यो
ल खाऊ
म खाएर देखाउँछु तपाईँहरूलाई।
ल।
यसलाई यसरी निकाल्ने,
स्वाद कस्तो हुन्छ यसको?
भित्र चाहिँ एकदम गुलियो हुन्छ।
टर्रो त होइन?
खासै छैन, गुलियो हुन्छ।
के छैन, स्वादै छैन, के हो के हो यसलाई के भन्छ यसलाई?
मुझे नहीं पता।
हाम्रो IT गरेको भाइहरू, नेपालको अब इन्जिनियर भाइहरू होइन,
स्वाद छैन रे।
सफ्टवेयर इन्जिनियर, सफ्टवेयर इन्जिनियरमा
तपाईँले कुन चाहिँ खानुभयो?
सफ्टवेयर इन्जिनियर।
म होइन, म उता पनि सफ्टवेयर इन्जिनियर।
यता हाम्रो भाइ यहाँ क्यामेरामा आउनु लजाउने भाइहरू। ल दामी। लासाको चिसोले छोयो कि मै च्याङलाई, च्याङबाको मोहनी लाग्यो, लेख बेसी छोडी चौरी गोठो बेची सहर जाउँ भन्छ। साथीहरू हामी लासामा छौँ।
हजुर हामी चाहिँ लासामा आइपुगेका छौँ, तपाईँहरू पनि चाँडै आइपुग्नु।
लासा होइन साथीहरू, यो चाहिँ खासमा भन्नुपर्दा गुरु रिम्पोछेको चाहिँ यहाँ गुम्बा छ है। गुरु रिम्पोछे भन्छ, वज्र गुरु हो, उहाँको चाहिँ गुम्बा छ यहाँ स्थापना भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले तल गएर।
कसो खोल्छु नि।
ल साथीहरू अब चाहिँ हामी माथि त्यो जामाचो पिकबाट ठक्कै मैले अघि भनेको थिएँ हजुरहरूलाई गुम्बा होइन, गुरु रिम्पोछेको गुम्बा, गुरु पद्मा सम्भव भन्छ, उहाँको गुम्बाको अगाडि छौँ। स्वयम्भूमा भएको जुन त्रिमूर्तिको एकदम खतरा डेन्जर शिव भगवान् जस्तो हुनुहुन्छ नि, उहाँ भगवान् है गुरु रिम्पोछे। यहाँ गुरु रिम्पोछेको मूर्ति छ र यहाँ चाहिँ हनुमान जयन्तीको दिन, बालाजु 22 धारा मेला लागेको दिन चाहिँ यहाँ एकदमै भिडभाड हुने गर्दछ। यहाँ छ बत्ती यसरी सरर। अब हेर्न सक्नुहुन्छ यहाँबाट काठमाडौँको भ्यू फ्रम जामाचो पिक, जामाचो डाँडाबाट सडक्कै यहाँबाट।
धेरै छैन है केटा।
आज खासै मौसम खुलेको रहेछ तैपनि।
हिउँको डाँडा वारी र पारी।
ल साथीहरू हामीले चटपटे एकदम दुःख गरेर बनाएको छौँ, एकदम खतरा। अब चटपटे खान्छौँ, भाइ बहिनीले के के लेखेर छ म देखाउँछु है फ्रन्ट क्यामेराबाट हजुरहरूलाई। ल साथीहरू यो चटपटे हेर्नुहोस्, अब यो एक आरी चटपटे अलिकति यो चाहिँ जामाचो डाँडाबाट यो सबैजना तपाईँहरूलाई पनि तपाईँहरू यहाँ तलबाट हेर्दै हुनुहुन्छ, हामीलाई यताबाटै सिटीबाट, हामी चाहिँ यहाँ माथि छौँ, सिटीदेखि माथि होइन।
खाएर छटपटाउनु पर्छ। ओए फेस पुरै रातो भयो तिम्रो।
हाम्रो अमृत भाइ, हाम्रो
खान्छौँ ल।
एल्सा, म त हात काफी छ, म त हातले।
विजय, ललिता, हाम्रो जीवन। अब सुरु गर्छौँ ल।
ओइ त्यो उमै राख के।
एकछिन गाइस, एकछिन एकछिन।
ल ल ठोकाइदेऊ चटपटे।
साथीहरू खाए ल।
ल ल ठटाइदेऊ। आमामामामा
भयो गुरु, अब भयो।
एक पातीको छ तिम्रो पेट यत्रै हुने भयो। भाँडाभरि चटपटे साथीहरू। साथीहरू सक्यो, खानपिन सक्यो?
सक्यो गुरुजी।
कसले के ल्याइदिएको मिठो लाग्यो? सबै मिठो छ है?
सबै मिठो थियो।
सबै एकदम गुड।
चटपटे, सेलरोटी, अर्को सुक्खा रोटी, चना, अनि लिएको हाम्रो एलिसाले लिएको हलुवा है।
चटपटे, सेलरोटी, सुक्खा रोटी अनि हजुर कोक मैले सकाएँ।
ल साथीहरू, अब अचेल त्यो धेरै लामो लामो भिडियो नआउनुको कारण अब हामी खासै त्यो जङ्गलतिर आएको पनि छैनौँ होइन। अनि धेरै लामो पनि अब तपाईँहरूलाई हेर्न अल्छी लाग्छ होला भन्ने हिसाबले हामीले खासै लामो भिडियो बनाएको छैनौँ। अब लगतै अब फेरि हाम्रो खतरा खतरा ट्रेनिङ भिडियोहरू हामी हाल्नेछौँ। तपाईँहरूलाई कस्तो खालको भिडियोहरू मनपर्छ प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट छोड्नु होला। अनि कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कन्ट्री अथवा हाम्रो नेपालमै हुनुहुन्छ भने त्यो जिल्ला अथवा ठाउँ, काठमाडौँ, पोखरा, धरान, दार्जिलिङ, सिक्किम, मणिपुर होइन। तपाईँहरू कोही कोही हुनुहुन्छ होला ब्रुनाईतिर हुनुहुन्छ होला, कोही हुनुहुन्छ होला अरब कन्ट्रीतिर हुनुहुन्छ होला, कोही कोरियातिर हुनुहुन्छ होला, जता जता हुनुहुन्छ त्यता त्यताबाट हामी चाहिँ यहाँबाट हेर्दैछौँ भनेर भनिदिनु होला।
मेन्सन हानिदिनु होला तल।
अनि हामीलाई अर्को नयाँ भिडियो बनाउनु पनि एकदम जोस जागर आउँछ होइन त साथीहरू?
हजुर गुरुजी,
अब पछाडि पनि फेरि भिडियो थपिनु पनि सक्छ होइन भने अहिलेको लागि सबैजनालाई bye bye, love you all.
bye bye.